जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा नयाँ विषय क्षमा छान्नुहोस् भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पवित्र बाइबलमा हामीलाई परमेश्वरको वचनले यो स्पष्ट भनेको छ कि यदि हामीले क्षमा दियौँ भने हाम्रो पनि क्षमा हुँदछ, तर यदि हामीले क्षमा दिएनौँ भने हाम्रो पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यस खण्डमा यो स्पष्ट गर्नुभएको छ कि हामीले आफ्नो क्षमा पाउनको लागि हामीले अरूहरूको अपराधलाई पनि क्षमा गर्नुपर्छ भनिकन प्रभुले स्पष्ट यस खण्डमा गर्नुभयो। साथै बाइबलको अन्य ठाउँहरूमा पनि उहाँले यो स्पष्ट गर्नुभयो कि यदि हामीले अरूहरूको पाप क्षमा गर्यौँ भने हाम्रो पाप क्षमा हुँदछ, तर यदि हामीले अरूहरूको पाप क्षमा गरेनौँ भने हाम्रो पाप पनि क्षमा हुने छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले हामीलाई यो पनि बताउँदछ, यदि हामीले अरू कसैको अपराधलाई क्षमा गरेनौँ भने त्यो व्यक्तिलाई हामीले बन्धनमा राख्दछौँ र त्यो व्यक्ति मात्र बन्धनमा पर्ने होइन, तर तपाईँ स्वयं यानि म स्वयं पनि हामी बन्धनमा पर्छौँ भनिकन बाइबलले स्पष्ट गर्दछ। र क्षमा दिने नलिने सम्बन्धी चाहिँ परमेश्वरको राज्यमा यानि आत्मिकी राज्यमा यो स्पष्ट देखाएको छ। क्षमा नदिएको खण्डमा अर्को व्यक्तिले जो तपाईँको विरुद्धमा अपराध गर्नुहुन्छ र यदि तपाईँले उहाँलाई क्षमा दिनु भएन भने त्यो व्यक्तिले विष पिउनुहुन्छ, तर मर्न चाहिँ तपाईँ मर्नुहुन्छ भन्ने जस्तो नै अर्को व्यक्तिले गल्ती गर्दछ, तर आफूले त्यो व्यक्तिले गरेको अपराधको दण्ड भोग्नुपर्छ भनिकन प्रभुले त्यस खण्डमा बताउनु भएको हो। र क्षमा नदिनुलाई चाहिँ अर्को व्यक्तिलाई बन्धनमा राख्नु हो भन्ने कुरा पनि बाइबलले बताउँदछ भने त्यो व्यक्ति मात्र बन्धनमा पर्न हुन्न, तपाईँ र म पनि बन्धनमा पर्दछौँ र बन्धनमा रहन्छौँ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायमा बताउनुभयो। प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायमा दुईजना ऋणीहरूको विषयमा कुरा गर्नुभयो। एकजना ऋणीले उसको साहुबाट 1000 सुनको सिक्काको ऋण लिनुभएको रहेछ र त्यो व्यक्तिलाई साहुले ऋण तिर नभएदेखि तिमीलाई म जेलमा हालिदिन्छु भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो व्यक्तिले घुँडा टेकेर एकदमै माफ मागेपछि त्यो साहु दयालु हुनभइकन त्यो व्यक्तिको सारा 1000 सुनको सिक्काको ऋणलाई उहाँले माफी गरिदिनु भएछ। त्यो पछि यो ऋण माफी भएको व्यक्ति चाहिँ त्यहाँबाट फर्केर आफ्नो घरतर्फ, त्यो साहुको घरबाट आफ्नो घर जाँदै गर्नुभएको बेला बाटोमा एकजना साथी भेट्नुभएछ। त्यो साथीले चाहिँ उहाँको 100 चाँदीको सिक्काको ऋण खानुभएको रहेछ र त्यो मानिसले उहाँबाट ऋण लगेको व्यक्तिलाई चाहिँ च्याप्न सुरु गर्नुभएछ। तपाईँले तिर्नुहोस्, किन नतिर्नु भएको अहिलेसम्म भनेर चाहिँ च्याप्न सुरु गर्नुभएपछि त्यो व्यक्तिले घुँडा टेकेर एकदमै दया गर्नुहोस्, म कमाएर तिर्छु भनेर चाहिँ यसरी भन्दा पनि यो ऋण माफी भएको व्यक्तिले उसबाट ऋण लिएको व्यक्तिलाई चाहिँ उसले कुनै हालतमा माफी नै गर्नु भएन रहेछ र यो व्यक्तिलाई त उहाँले पछि लगेर प्रहरीको हातमा जिम्मा दिनुभएछ, यानि जेलमा हालिदिनु भएछ। र यो घटना जो त्यहाँका मानिसहरूले देखे, अघि ऋण क्षमा गर्ने साहुकोमा गएर चाहिँ त्यो कुराहरू बताइदिनु भएछ। बताएपछि त्यो साहुले यो व्यक्तिलाई भन्नुभएछ कि मैले चाहिँ तँलाई 1000 सुनको सिक्काहरूको त्यत्रो ठुलो ऋण तँलाई माफी गरिदिएँ, तँबाट लगेको 100 चाँदीको सिक्काको ऋण चाहिँ तैँले माफी नगरिकन त्यो व्यक्तिलाई जेलमा हालिस्, म पनि अब तँलाई जेलमा हालिदिन्छु भनिकन त्यो व्यक्तिलाई फेरि पहिलो साहुले उहाँलाई पनि जेलमा हालिदिनु भएछ। र यो दृष्टान्त उहाँले भनिसक्नु भएपछि प्रभु येशूले भन्नुभयो, तिमीहरूले अरूहरूको पाप क्षमा गर्यौ भने तिमीहरूको पाप पनि क्षमा हुनेछ, तर यदि तिमीहरूले अरूहरूको पाप क्षमा गरेनौ भने तिमीहरूको पाप पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले त्यहाँ फेरि एकपटक दोहोऱ्याउनु भयो। र यहाँ जो ऋणीको कुराहरू प्रभु येशूले दृष्टान्तमा भन्नुभयो, यस अवस्थामा चाहिँ क्षमा नदिएको खण्डमा एउटा व्यक्ति बन्धनमा पर्दछ र त्यो व्यक्ति चाहिँ बन्धनमा हुँदछ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा कसैले अपराध गरेका छन्, तपाईँको विरुद्धमा कसैले कामहरू गरेका छन्, तपाईँलाई ठुलो ऋणमा फसाएका छन्, यानि तपाईँलाई उनीहरूले गलत प्रकारले प्रयोग गरिकन ठुलो नोक्सानमा पारेका छन् भने पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्नै पर्छ। यदि त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्नु भएन भने जो प्रभु येशूले तपाईँ र मेरो ठुलो अपराधहरू उहाँले क्षमा गर्नुभएको छ, त्यो अपराध पनि हाम्रो क्षमा हुँदैन भनिकन प्रभु येशूले भन्नुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जीवनमा मानिसहरूले साना गल्ती, साना अपराध हाम्रो विरुद्धमा गर्न सक्नुहुन्छ, साथै ठुलो अपराध, ठुलो गल्ती पनि गर्न सक्नुहुन्छ। र तपाईँको जीवनमा चाहे सानो अपराध अरू व्यक्तिले गर्नुभएको किन नहोस्, यानि ठुलो अपराध गर्नुभएको किन नहोस्, तपाईँको विरुद्धमा जस्तो सुकै अपराध गरिएको भए तापनि तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नै पर्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यी कुराहरू भन्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आउँछ। धेरै वर्ष अघि, यो त 20 वर्षभन्दा पनि अघिको कुरा हो, हाम्रो चर्चको एक परिवारको करिब 2.5 वर्षको बालकलाई कौशलटारमा एउटा मिनी बसले किचाएर मार्यो र यो खिच्ने क्रममा पनि यो बालक घाइते मात्रै भएको अवस्थामा फेरि त्यो मिनी बसले ब्याक गरेर त्यो बच्चालाई किचाएको भनेर चाहिँ हामीले सुन्यौँ। यी कुराहरू सुन्दाखेरि यो परिवारलाई त्यो किचाउने ड्राइभरलाई क्षमा दिनको लागि ठुलो गाह्रो विषय थियो। यद्यपि मैले त्यो परिवारलाई त्यही काउन्सिलिङ दिएँ कि हाम्रो जीवनमा सानो भुल अपराध भएको हुन सक्दछ, यानि ठुलो भुल अपराध भएको हुन सक्दछ, तर जस्तो सुकै भुल अपराधहरू भए तापनि हामीले जुनै मूल्यमा पनि क्षमा दिनै पर्छ भनिकन प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। र तपाईँहरूले यो ड्राइभरलाई क्षमा दिनुहोस् भनिकन मैले उहाँहरूलाई सल्लाह दिएँ। र त्यस घटना घटाएको जो मिनी बसको साहु हुनुहुन्थ्यो, उहाँ साहुले चाहिँ त्यो भरपूर्तिको लागि करिब 50,000 रुपियाँ यो परिवारलाई दिनुभयो। त्यसपछि म र यो परिवारले सरसल्लाह गऱ्यौँ कि यो ड्राइभरको परिवार कहाँनिर छ, अब यो ड्राइभर त जेल जाँदै हुनुहुन्छ, तर ड्राइभरको परिवारले खाना पाउनु भएको छैन होला भनिकन हामीले त्यो ड्राइभरको परिवारलाई पत्ता लगायौँ र त्यो 50,000बाट यो परिवारले कति समय पुग्ने गरिकन रासन पानी किनेर त्यो परिवारलाई उहाँहरूले दिनुभयो र एक असल इसाई परिवार, एक असल इसाई गवाही उहाँहरूले त्यहाँ प्रस्तुत पनि गर्नुभयो। र उहाँहरूले यो परिवारका सदस्यहरूलाई भन्नुभयो कि तपाईँको श्रीमानले मेरो छोरा मारेको छ, यद्यपि हामी तपाईँहरूलाई क्षमा दिन्छौँ र तपाईँको जो कमाउने श्रीमान अहिले जेल पर्नु भएको कारणले गर्दाखेरि हामी चामल तुमल किनेर चाहिँ तपाईँहरूलाई केही समय अन्नपातबाट हामी सहायता पुर्याउँदछौँ भनिकन यो छोरा गुमाएको परिवारले त्यो घटना घटाएको परिवारलाई यो प्रकारले भनिकन सहायता पनि पुर्याउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले पवित्र बाइबलमा हामीलाई सिकाउनु भएको कुरा चाहिँ ठ्याक्कै यही नै हो। हाम्रो जीवनमा, हाम्रो परिवारमा जत्रो सुकै अपराधहरू गरिएको भएको भए तापनि हामीले ती मानिसहरूलाई चाहिँ क्षमा दिनुपर्छ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। र क्षमा दिने कुराहरूमा पनि पत्रुसले एकपटक प्रभु येशूलाई के दिनमा 7 पटक क्षमा दिउँ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि 7 पटक मात्रै होइन, 7 गुणा 70 पटक क्षमा दिनुपर्छ भनिकन प्रभु येशूले प्रत्युत्तरमा पत्रुसलाई यही कुराहरू भन्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई मन परे म क्षमा दिन्छु, मन नपरे म क्षमा दिन्न भन्ने कुराहरू बाइबलमा प्रभु येशूले बताउनु भएको छैन। क्षमा चाहिँ हामीले दिनै पर्ने कुराहरू भनिकन बाइबलमा प्रभु येशूले बताउनु भएको छ। यदि हामीले अरूहरूको अपराधलाई, पापलाई क्षमा गरेनौँ भने हाम्रो पनि पाप अपराध क्षमा हुने छैन। जब एक व्यक्तिको पाप अपराध क्षमा भएन भने त्यो व्यक्ति नरक जान सक्छ भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभएको हो। मैले नाइजेरियाको एकजना पास्टर डानियल इकिचुओ भन्ने उहाँको गवाई सुनेको थिएँ। 2012मा कार एक्सिडेन्टमा पर्नु भएर उहाँ 3 दिन मर्नु भएछ। त्यो समयमा उहाँ स्वर्गमा पुग्नु भएछ, साथै स्वर्गदूतले उहाँलाई नरकमा पनि लिएर देखाउन लग्नु भएछ।
र नरकको दृश्य उहाँले हेरिराख्नु भएको अवस्थामा स्वर्गदूतले कतिजना मानिसहरू चाहिँ क्षमा नदिएको कारणले गर्दाखेरि नरकमा परेको विश्वासीहरूलाई पनि देखाउनु भएछ। साथै स्वर्गदूतले उहाँलाई पनि सम्झाउनु भएछ कि तपाईँले आफ्नो श्रीमतीलाई क्षमा दिनुभएको छैन। यदि आफ्नो श्रीमतीलाई उहाँको पापको क्षमा तपाईँले दिनु भएन भने तपाईँको पाप पनि क्षमा हुने छैन र पछि तपाईँ यही जग्गामा फेरि आउन पर्छ भनिकन स्वर्गदूतले उहाँ पास्टर डानियललाई भन्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 6 अध्यायमा प्रभुले यदि तिमीहरूले अरूहरूको पापलाई क्षमा गर्यौ भने तिमीहरूको पाप पनि क्षमा हुनेछ भनिकन भन्नुभयो। यदि तिमीहरूले अरूहरूको पापलाई क्षमा गरेनौ भने तिमीहरूको पाप पनि क्षमा हुने छैन भनिकन उहाँले स्पष्ट गर्नुभयो भने उहाँले मत्तीको पुस्तक 18 अध्यायमा त्यो दुई ऋणीहरूको दृष्टान्त उहाँले भन्नुभएर क्षमा नगरिएको खण्डमा त्यो व्यक्तिको पाप पनि क्षमा हुने छैन भनिकन उहाँले स्पष्ट गर्नुभयो। र तपाईँको जीवनमा तपाईँले आफ्नो श्रीमानको भुल गल्तीहरूलाई, पाप अपराधहरूलाई क्षमा दिइराख्नु भएको छैन भने तपाईँले याद गर्नुहोस्, तपाईँको पाप भुल अपराध पनि क्षमा हुने छैन। तपाईँले यदि आफ्नो श्रीमतीको भुल अपराधलाई क्षमा गर्नुभएको छैन, त्रुटिहरूलाई मनमा नै तितोपनको रूपमा लिएर राखिराख्नु भएको छ भने तपाईँको पनि भुल अपराधहरू क्षमा हुने छैन भनिकन प्रभुले यहाँ स्पष्ट गर्नुभएको छ। तपाईँले आफ्नो आमा बुवाप्रति लिनुभएको तितोपनाबाट आमा बुवालाई क्षमा दिनुभएको छैन भने तपाईँको भुल अपराध पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। तपाईँले आफ्ना छोरा छोरीहरूको कुनै पनि भुल त्रुटि गल्ती अपराधहरू सम्बन्धी क्षमा गर्नुभएको छैन भने तपाईँको भुल अपराध पनि क्षमा हुने छैन भनिकन प्रभुले स्पष्ट गर्नुभएको हो। र तपाईँले काम गरिराख्नु भएको ठाउँमा कोही व्यक्तिले तपाईँको विरुद्धमा केही अपराध गर्नुभयो, त्रुटि गर्नुभयो, तपाईँलाई मिचाउको कामहरू गर्नुभएर तपाईँको हृदयमा तितोपना छ भने यदि तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नुभएको छैन भने तपाईँको भुल अपराध पनि क्षमा हुने छैन भनिकन प्रभुले यो स्पष्ट गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यदि तपाईँले जो छरछिमेकीहरूको भुल अपराधलाई, उहाँहरूको त्रुटि गल्तीलाई, उहाँहरूको मिचापनालाई तपाईँले क्षमा गर्नुभएको छैन भने तपाईँको भुल अपराध पनि क्षमा हुने छैन भनिकन प्रभुले यहाँ स्पष्ट गर्नुभएको हो। र तपाईँको साथी मित्रहरूले तपाईँको जीवनमा तपाईँलाई नोक्सान पुर्याए, तपाईँलाई कसैले ठगे, कसैले तपाईँलाई धोका दिए, यो प्रकारको जीवनमा अवस्था भएर तपाईँ जानुभयो, तर ती व्यक्तिहरूले गर्नुभएको भुल अपराधलाई तपाईँले क्षमा दिनुभएको छैन भने तपाईँको भुल अपराध पनि क्षमा हुने छैन। त्यो व्यक्तिलाई तपाईँले बन्धनमा राख्नुहुनेछ, साथसाथै तपाईँ पनि आत्मिक बन्धनमा परि नै राख्नुहुनेछ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले जस्तो सुकै भुल अपराधका कुराहरू किन नहोस्, त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस् र प्रभुले पनि तपाईँलाई पूर्ण रूपमा क्षमा दिनुहुनेछ र भविष्यमा कुनै पनि कुराहरूमा तपाईँलाई धोका हुने छैन। र प्रभुले त यहाँ स्पष्ट यो गर्नुभएको छ, यदि तपाईँले क्षमा दिँदै जिन्दगी धरतीमा लिएर जानुभएको खण्डमा तपाईँको जिन्दगी स्वतन्त्रपूर्वक जानेछ, तपाईँले आशिष प्रकारले जीवन लिएर जानुहुनेछ, तपाईँको प्रार्थनाको उत्तरहरू हुनेछ, तपाईँको प्रार्थनाको उत्तर हुनबाट बाधा दुष्टले ल्याउन सक्ने छैन र दुष्टले तपाईँको जीवनमा मौका पनि पाउने छैन र तपाईँले अरूहरूलाई पनि स्वतन्त्र गर्नुहुनेछ। तपाईँ स्वयं पनि आफै पनि आफू स्वतन्त्र हुनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले क्षमा छान्नुहोस्। म फलानलाई क्षमा दिन्न, म हृदय कडा गर्छु, म हृदयलाई कठोर बनाउँदछु भन्ने कुराहरू चाहिँ तपाईँ र मैले छोड्न पर्छ भनिकन प्रभु येशूले स्पष्ट शिक्षा दिनुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।